गाइज नमस्ते, म गुल्मेली साइनो दाई भ्लगमा उपस्थित भएको छु फेरि। आज यो लक्ष्मीपुरको यस संसारको सबभन्दा पुरानो सिटीको एउटा चाहिँ यो पार्क छ, एउटा जङ्गलभित्र सानो पार्क छ। त्यो पार्कमा चाहिँ म घुमेर बिहानको दृश्य देखाउन गइराखेको छु। कस्तो छ के छ हजुरहरूले पनि हेरेर साथ दिनुहोला र लाइक सब्सक्राइब कमेन्टहरू चाहिँ गर्दै गर्नुहोला भन्न चाहन्छु। ल हामी तल सिटीबाट एउटा लिफ्ट चढेर माथि उत्रेर अब हामी यो जङ्गलको चाहिँ प्रस्थान गर्दैछौँ। कस्तो हुन्छ हेर्नुहोला भन्न चाहन्छु। धेरै भिडियोहरू जङ्गलको ठाउँै पछिका भिडियोहरू मैले बनाउँदै गइरहेको छु। तपाईँहरूले हेर्न त हेर्दै जानु भएको छ, तर त्यसमा यसो लाइक सब्सक्राइब पनि गरिदिने भने म धेरै आभारी हुने थिएँ भन्दै अगाडिको भिडियो मैले अझै देखाउनु गइरहेको छु। हजुरहरू हेर्दै जानुहोला भन्न चाहन्छु। गोरी मौसममा आएर यहाँ एकदम सिधा फ्यामिलीहरू आएर बस्ने, आफूले यसो खाने हल्का फुल्का खानेकुराहरू ल्याउने, टपक्क यताउता घुम्ने, जङ्गलका बिचमा एकदम राम्रो रमणीय वातावरण रहेछ। यत्र यत्र सल्लाहका रुखहरू छन्, बिचमा चाहिँ यस्तो पार्क छ, यहाँ फुलहरू छन्, एकदम रमणीय वातावरण रहेछ। अलिकति हाइटमा छ। हामीले नि आज छुट्टीको दिन, आज चाहिँ मौसम त धमाल धुमल छ, त्यस्तो ठन्डा नभए पनि गर्मी त त्यति छैन। त्यही पनि समय झट्ट झट्ट नमिल्ने, त्यही भएर आज यसो समय भएको भएर हामी यसो चाहिँ घुमफिर गर्न आयौँ। ल लागौँ बरु यसमा। अब यस्तै हो, आफूले आत्मसन्तुष्टि हुनुपर्छ। मान्छेले भन्ने गर्छन् यो 40 कटेपछि अब रुखको पनि त्यति अर्थ रहन्न, किनभने सारा चाउरिँदै जान्छ, के गर्छ। मेरो भाइ ऊ राम्रो, म राम्रो हुन सकिएन, म राम्री भइनँ भन्ने कुरालाई त्यति अर्थ राख्दैन। 50 काटेपछि अब आफ्नो जागिरको रिटायरमेन्ट टाइम हुन्छ, के हुन्छ, मान्छेले काम गर्न सक्छ, त्यो कामको पनि खासै अर्थ रहन्न। 60 कटेपछि है ठुल्ठुला घर किन्ने, ऊ गर्ने भन्ने नम्बर तिनी सोखहरू पनि चाहिँ समयअनुसार तिनी परिवर्तन हुँदै गर्छ, त्यति इच्छा जागेर आउन्न। 70 पुगेपछि आफूले जोडेको सम्पत्तिसित पनि दिगदार लाउँछ। ठुलो घर छ भने फेरि त्यही तल माथि आटिया तलतिर भुइँमा माथि गर्न आफैलाई गाह्रो हुन्छ, मान्छेले फेरि त्यही भुइँ तल खोजे हुन्छ। त्यो समयअनुसार यो समय यस्तै भनेर बुझ्न सकियो भने आफू खुसी हुन सकिन्छ, सन्तोष हुन सकिन्छ। यस्तो गरियो थियो, यो थियो, उसको यत्रो छ, हाम्रो छैन, के ऊ ल जो हो जीवन बिताउने हो, खुसीसित बिताउने हो भनेर चाहिँ गरेर लाग्नुपर्छ बुढी। अब यस्ता फुलहरू फुलिएका छन्, यताउता घुम्ने, उनीहरू हेर्ने, दुनियाँ हेर्ने, कथा प्रवचनहरू, आध्यात्मिक कुराहरू, आफूलाई आत्मसन्तुष्टि हुने कुराहरू अहिले चाहिँ मोबाइलमा चाहिँ यताउता युट्युबमा आइरहेछन्, तिनीहरू हेर्ने, आफू आत्मसन्तुष्टि हुने, खुसी हुने तिर लाग्नुपर्छ हामी। जिन्दगी भनेको यस्तै हो। ल बुढी हेर त यहाँ यताउता यो जङ्गल यस्तो गर्नु अहिले सबै पालुवाहरू पलाएर अब धुन्द केही नदेखिने भइरहेको रहेछ। अब जसरी यो वातावरण चेन्ज हुन्छ त्यस्तै गरेर हामी पनि अब चेन्ज हुँदै समयअनुसार ठाउँअनुसार हामी पनि चेन्ज हुँदै जानुपर्छ। एउटा विकास भनेको एउटा बाटोघाटो ऊ मात्रै होइन, दिमागको पनि विकास हुने। उस समय त्यस्तो थियो, के थियो, हाम्रो पुरानो समयमा यति दुःख पाइयो, यस्तो थियो, अहिले किन सुखा काट्यो भनेर अहिले नयाँ जेनेरेसनलाई हामीले भन्न मिल्दैन, किन भन्दा समयअनुसार हाम्रो कर्तव्य यो है भनेर सम्झाउन मिल्यो। त्यस्तै समय यस्तो थियो, मान्छेहरू अशिक्षित थिए, त्यो त्यही अनुसार नगरेसम्म समाज चल्ने थिएन, परिवार चल्ने थिएन। ल हामीले चाहिँ यो समय यत्रो चाहिँ गरिन्थ्यो, अहिले तिमीहरूले किन गरेनौ भनेर बच्चाहरूलाई बोल्नु पनि हुन्न। अहिलेको समयअनुसार यो काम भएन है, यो गर्नुपर्छ, अहिले तिमीहरूको समय यो हो भन्यो भने परिवार पनि राम्रो हुँदै जान्छ। त्यस्तै बुढीहरू यिनी जङ्गल यताउता बुटा घाटा यिनी अब आफू पनि यस्तै यस्तै चाहिँ पहाडमा चाहिँ बसेको क्यारे गर्दाखेरि एकदम आफूलाई पनि कस्तो छुट्टै किसिमको आनन्द लाग्छ। त्यही भएर मैले यो देश विदेशमा गए पनि त्यही आफ्नै परिवेशका भिडियोहरू कुराहरू चाहिँ राख्दै गएको छु। यो एउटा चाहिँ एउटा भ्युज कमाउने, धेरै सब्सक्राइबर बनाउने भन्दा पनि सबैले हेरिदिनु भयो भने सबैलाई केही न केही मबाट पाउनुहुनेछ भन्ने कुरालाई मैले यो वृत्तान्त गर्नको लागि त्यस्ता भिडियोहरू बनाउने गर्छु। नभए अरू अरू चाहिँ कहानी बनाउने, ड्रामा गर्ने, के गर्ने गरेर पनि भ्युजहरू कमाउने, हाइलाइट हुने गर्न सकिन्थ्यो। तर त्यो नभएर एउटा वास्तविकतामा जाउँ, हामी यो भनेर परिचय बनाऊँ, मेरो भावी अरूले नहेरे भावी सन्ततिले त हेर्छन् भनेर मैले यिनी भिडियोहरू बनाएर युट्युबमा चाहिँ राख्ने गरिरहेको छु। यहाँ यो एसएलजेडमा यो चाहिँ यो जो पार्क छ यहाँ जता पनि बनाएको छ नि, यो युरोपमा धेरै जसो जग्गा के छ भने अहिले सबै चाहिँ चिजहरू हाइब्रिड भयो। यिनी गधा, खच्चड, घोडा, मान्छे हरेक चिज औषधि खाएर के गरेर जो नेचुरल चाहिँ चिज थियो त्यो चाहिँ लोप हुँदै गएको अवस्थामा यी पुराना चिजहरू पहिला रियल चाहिँ चिज कुन हुन् त भनेर देखाउनको लागि एउटा जूमा चाहिँ यहाँ ल्याएर चाहिँ यिनी गधाहरू, बाख्राहरू, जो नेचुरल भैँसीहरू, नेचुरल जो गाई थिए पहिलाको जो हाम्रा काठे गाई थिए, त्यो अहिले हाम्रो देखिने ती 15-16 मन लिटर दुध दिने, 22-25 लिटर दुध दिने ती मुर्रा भैँसीहरू हरेक यिनी के हुन् भन्दा सब हाइब्रिड हुन्। खेती किसानदेखि लिएर अब जो रियल नेचुरल चिजहरू चाहिँ पाउन छोड्यो। पहिला यस्तो थियो है, यो नेचुरल चिज यो हो भनेर देखाउनको लागि यहाँ चाहिँ गधाहरू, बाख्राहरू, खच्चडहरू, भेडाहरू राखेर चाहिँ एउटा स्मरण बनाउने चाहिँ उ गरेको छ। यो मैले अघिल्लो भिडियोमा पनि एक एउटा जूमा गएर तपाईँहरूलाई चाहिँ मैले ल मुसा हो यो, यसैको ठुलो प्रजाति फेरि खरायो। यो खरायो भन्दा तल्लो, यो हामीले यो देख्दाखेरि सेम खरायो जस्तो हुन्छ, तर यो चाहिँ खरायो चाहिँ होइन। अब तपाईँहरूलाई लाग्छ होला कसैले चाहिँ जस्तो मेरो भिडियो हेरेर यो किन राख्दो रहेछ भनेर राख्नुहुन्छ होला। यहाँ बच्चाहरूलाई अहिले घरमा पाल्ने जनावर त होइन, कसैले पाल्दैन मुसा सुसा घर आउँदा तिनीहरूलाई धेरै कुरा थाहा हुनु। कुनै समय कालखण्डमा यिनी चिजहरू घर घर घुम्थे, के गर्थे, यो यस्तो भनेर भावी सन्ततिहरूलाई देखाउनको लागि यिनी चिजहरू संरक्षण गरेर राख्दो रहेछन्। ल यो हाम्रो चाहिँ एकदम हिमाली भेगमा हुने हामीले चौरी भन्ने जस्तै अब यो ठाउँअनुसार यिनी अलिकति फरक छन्। यिनी पनि एकदम चिसोमा एकदम उच्च ठाउँमा हुने यो जो नेचुरल यहाँका चाहिँ पहिलाका चाहिँ गाईहरू थिए, चौरी भनेर चाहिँ हामीले भनिन्छ भने हो, तिनी गाईहरू चाहिँ यहाँ छन्। उता अलि अगाडिपट्टि मैले अघिल्लो भिडियो पनि भने यहाँ चाहिँ पहिलाका लोकल चिजहरू के थिए त भनेर देखाउनको लागि यहाँ यिनी गाईहरू भेडाहरू भनेर मैले पहिला पनि भने, ती गाईहरू यहाँ अगाडि छन्। तपाईँहरूलाई मैले देखाउँदै हाम्रोमा पनि अब यो अवस्था नआउला भन्न सकिन्न। अहिले नेपालमा पनि जहाँ बाटोघाटो पुगेका ठाउँहरूमा धेरैजसो यस्तै मुर्रा भैँसीहरू, जर्सी गाईहरू अब गएर ती पुराना जो चिज थिए, काठे गाईहरू थिए, काठे गोरुहरू हल लगाउने तिनी गोरुहरू थिए, जो भैँसीहरू थिए तिनी अहिले धीरे धीरे लोप हुँदै गए। हामीले पनि यो बेलैमा सचेत भएर यिनी चिजहरूको संरक्षण गरेर भावी सन्ततिहरूलाई देखाउनुपर्छ। यो चिज भनेको स्ट्रङ, बिना औषधि खाए बिना पनि यिनी बाँच्न सक्छन्। जो हाइब्रिड चिजहरू छ तिनलाई खेती भयो भने तिनलाई विकासी मल जल यताउता भएन भने तिनी उत्पादन दिन पूर्ण रूपमा उत्पादन दिन सक्दैनन्। जनावरहरूमा पनि तिनीहरूलाई चाहिँ बिमारी भइराख्ने, औषधिमूलक गरिराख्न पर्ने हुन्छ। जुन वातावरणमा जुन चिज उत्पादन हुन्छ, जसले त्यो वातावरण खप्न सक्छ त्यो चिज स्ट्रङ हुन्छ, उसलाई त्यति औषधिको आवश्यक पनि पर्दैन। जस्तो यी गाईहरू नजिकबाट हेर्नु, रियल यी गाईहरू सिङ छ के छ। अब यिनले दुधै दियो भने यिनले मानव 15 मुठीभन्दा धेरै दुध यिनको आउँदैन, तर दुधमा चाहिँ यो गाईमा हुनुपर्ने चाहिँ यिनमा छ, स्ट्रङ छन् यिनीहरू।
ल।
मलाई एउटा चाहिँ हाम्रो धार्मिक ग्रन्थको याद आयो। हाम्रो त ग्रन्थ लेख्न त यो दसौँ हजार वर्ष पहिला लेखेका ग्रन्थहरूमा यो विकासी चिजहरू यो दान गर्नुहुन्न, के गर्नुहुन्न, यो चाहिँ ओरिजिनल हुन सक्दैन भनेर, जबकि त्यो समयमा विकासी चिज भन्ने थियो र सबै चिज ओरिजिनल थियो र पनि भोलि यो अवस्था आउन सक्छ भनेर ती ऋषि महर्षिहरूले जसले यिनले पुराणहरू लेखे, जसले शास्त्रहरू लेखे, तर तिनीहरूलाई कसरी थाहा भयो होला भन्ने चाहिँ मैले अहिले आएर यो युरोपमा देख्दाखेरि, अरू जापानतिर यताउता म यहाँ जति पनि विदेशतिर घुमिरहेको छु ती चिजमा देख्दाखेरि त्यो ग्रन्थ अनुसारको चिजहरू धेरै पाएको हुँदा मलाई अहिले आफैलाई आश्चर्य लाग्छ। अब यार कति जान्ने रहेछन्, कस्तो थाहा पाएको होला तर एउटा आध्यात्मिक एउटा ध्यान तपस्याबाट मान्छेले धेरै कुराहरू ज्ञानहरू लिन सक्दो रहेछ। र यिनी चिजबाट अब यहाँ आएर यो देखेर पनि मलाई त्यो कुरा चाहिँ याद आयो, धेरै खुसी पनि लाग्यो। अब हामीले चाहिँ भेडाहरू यसो हेरेर अब गयो हामी अब लास्ट लास्टमा यिनी मृगहरू हुन्। यो चाहिँ यो सेतो चाहिँ मैले अलि धेरै समयपछि देखेँ, यो सेतो देखेको थिइनँ। यो अलिकति दुर्लभै जस्तो मानिन्छ होला, यस्तो बिल्कुल सेतो सफेद सफेद मृग मैले देखेको थिइनँ। यहाँ चाहिँ आएर यो एसएनजेडको पार्कमा आएर देख्नु भयो। यहाँ बिसौँ थरीका चरा चुरुङ्गीहरू पालेर राखेको छ। यहाँ जाडो नहोस् भनेर भित्र यिनलाई खानपानको व्यवस्था छ, खुल्ला उड्न गर्न पनि खुल्ला छ। यिनको अब यो वातावरण, यिनको खुराक के खान्छन् भन्ने कुरा सबै यिनीहरूलाई थाहा छ। हाम्रोतिर यो भाङ हामीले चटनी चटनी बनाएर खान्छौँ, यहाँ यिनीहरूले चाहिँ चराहरूलाई दिने दोकानहरू पनि पाउँछ। सिलामहरू, तोरीहरू, भाङ्गोहरू यिनी चराहरूको मेन आहारा हुँदो रहेछ। यसरी चराहरूलाई चाहिँ सुरक्षित राखेको छ। हाम्रोमा आफैले आफ्नो सुरक्षा आफै गर्छन् चराहरू, किन वातावरण ठिक छ। अब यहाँ यसबाट बच्चाहरू आउँछन्, यी चराहरू यस्तो यस्तो ठाउँमा बस्छन्, यिनलाई चाहिँ देखेको माया गर्नुपर्छ, मार्नु हुन्न, काट्नु हुन्न। यिनीहरूको फेरि यो जङ्गलमा बस्ने अधिकार छ भनेर चाहिँ सिकाइन्छ। हरेक कुराको चाहिँ ज्ञान छ। हामीले किन यस्तो भयो, हाम्रा किन भयो यस्तो भन्छौँ। अब हामीले देखेको लागेर मात्रै यसलाई अब के चाहिएछ, के कुरा गर्न आइरहेछ, अब यो मान्छेहरू नजिक घुमिएछ, उति मयुर छ त्यहाँ, कति मयुर चाहिँ त्यसरी घुमिरहेछ, भाले कता बसिएछ। यिनी जान्थे मयुरहरू नभएर उति हाम्रोतिर लेकतिर अब त्यसै चाहिँ आफ्नो सुरक्षा आफै गरेर बसेको छन्, यहाँ मान्छेले सुरक्षा गरेर राखेका छन्। यो सुवाले या नभए सानो सुवा छ, त्यो कुरा गर्न आएको, यसले हाम्रो भाषा बुझेन, भोक लागेर हो कि के हो, अब बुझिन्न के गर्ने। ल ल। यी यहाँ यी बाख्राहरू ती हाम्रोतिर हुने ती मुडुला बाख्रा यहाँ छन्, ती सिङवाला पनि छन्। यहाँ सानो एउटा गाउँ जस्तो बनाएर यसरी चाहिँ सबैले तरकारीहरू लाउने, सबै करेसाबारीहरू अन्त अन्त घर छ, यिनीहरूलाई चाहिँ एक घन्टा करेसाबारी दिँदो रहेछ। यिनीहरूले थरी थरीका साग सब्जीहरू फल फ्रुटहरू लाएर यहाँ चाहिँ टाइम पास गर्दा रहेछन् यहीँका लग्दुम रहेछहरूले। अब हामी यहाँबाट अब फर्किँदै फर्किँदैछौँ। एकदम रमाइलो भयो आजको यो हाम्रो यात्रा पनि धेरै रमाइलो हो आजको यात्रा। आज हामी धेरै हिँड्यो, 1-1.5 घन्टा हिँडेर हाम्रो यात्रा चाहिँ अब अन्तिम चरणमा पुगेको छ। अब चाहिँ हामी झर्दैछौँ। अब आधी घन्टा जस्तो हिँडेर बल्ल हामी रेल बस पक्रिने ठाउँमा जाँदैछौँ। ल अब हामीले चाहिँ आज यो यशोदाको पार्कमा सबै चिज हेरेर अब चाहिँ हामी यहाँबाट एस पुलको उसमा एस लेखेको ठाउँमा आएर यो भिडियोलाई आजलाई मैले यही समापन गर्दै सबैलाई चाहिँ मेरो भिडियो हेरिदिन, लाइक सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दै आजको मेरो गुल्मेली साइलो दाईको भ्लग यही अन्त्य हुन्छ। हस्त नमस्कार भन्न चाहन्छु।